हावा कुरा हो यो चाहिँ एक खालको भ्रम फैल्याउने कुनै न कुनै गिरोहले गरेको आपराधिक हल्ला हो त्यो। त्यसमा कुनै सत्यता छैन, त्यो हुन सक्ने कुरा पनि होइन। आरजु उपचारको क्रममा दिल्लीमा हुनुहुन्थ्यो। नेपाली राजदूत हाम्रो शङ्कर शर्माले मलाई ब्रेकफास्ट मिटिङ भनेर बिहान बोलाउनु भएको थियो दूतावासमा। त्यहीँ उहाँले आरजुलाई पनि बोलाउनु भएको र एकछिन हामी त्यही दूतावासमा ब्रेकफास्ट गर्ने बेला सँगै बस्या हो। अरू केही कुरा अरू कसैसँग त्यो हुन सक्ने कुरा पनि थिएन। तर त्यो प्रचार भयो र त्यसलाई यति प्रचारमा लाने कोसिस गरिएको अन्तर्राष्ट्रिय स्तरमा शुद्ध लगिएछ। कुल होइन, त्यो हुँदै होइन, त्यो कारण हुँदै होइन। त्यसकारण यस्ता चाहिँ वाहियात र तथ्यहीन र षड्यन्त्रमूलक प्रचारबाजीबाट सतर्क हुन म तपाईँ सबै पत्रकार साथीहरू र तपाईँहरू माध्यमबाट आम जनतालाई पनि अनुरोध गर्न चाहन्छु।
Aawaran Skin Clinic.
योभन्दा अगाडि जनकपुर आउँदा चाहिँ आउने सदनमा नागरिकताको समस्या, खास गरिकन बाउआमा नागरिक भएका सन्तानले, छोराछोरीले नागरिकता पाउने कुरा हुन्छ, त्यो व्यवस्था गरिन्छ कुनै पनि हालतमा भनेर मैले जनकपुरबाट नै तपाईँहरू को माध्यमबाट आम जनतालाई भनेको थिएँ। आज फेरि अर्कोचोटि जनकपुर आउँदा तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हिजो मात्रै सदनबाट त्यो समस्या जसले गर्दा झन्डै 6-7 लाख नेपालीहरू नागरिकताको अभावको कारणले धेरै कामबाट वञ्चित हुनुपर्ने जो अवस्था थियो त्यसको समाधान भएको छ। अब त्यो तुरुन्तै कार्यान्वयनमा जान्छ। आज यो कुरा फेरि जनकपुरमै आएर पहिलोचोटि मैले पार्टीको तर्फबाट, मेरो तर्फबाट सुनाउन पाउँदा र तपाईँहरूको माध्यमबाट मधेसका सम्पूर्ण जनसमुदायलाई यो खुसीको समाचार सुनाउन पाउँदा मलाई पनि गर्वको महसुस भएको छ। तपाईँले भने जस्तै बाबुरामजीहरू जनता समाजवादी पार्टी डिफ्याक्टो फुटिसकेका छ, डिजुरे त्यो चाहिँ खालि औपचारिकता दिन मात्रै बाँकी हो, त्यो साँचो कुरा हो। त्यो सँगै दुवै पक्षसँग हाम्रो छलफल चलिराखेको छ। उपेन्द्रजीले नेतृत्व गरेकोसँग त हामी छँदैछौँ सरकारमा पनि गठबन्धनमा पनि। बाबुरामजीले अर्को बनाउने पार्टी पनि गठबन्धनभन्दा बाहिर हामी हुँदैनौँ नै उहाँहरूले भनिराख्नु भएको छ। त्यसकारण उहाँहरू पनि गठबन्धनभन्दा बाहिर जाने स्थिति छैन। गठबन्धनभित्र भएका सबै वामपन्थी पृष्ठभूमिका सबै समूहसँग हामीहरूको कुरा चलिराखेको छ। त्यसमा माधवजीहरूसँग, उपेन्द्रजीहरूसँग, बाबुरामजीसँग र अब वामदेवजी पनि त्यसमा अहिले मिसिनु भएको छ। र हामीले गठबन्धनभित्रका वामपन्थीहरूको बिचमा एउटा राम्रो समझदारी बनाउनु पर्छ र सकियो भने चुनावी खालको एउटा विशेष मोर्चा पनि हुनसक्छ, भोलि पार्टी एकताको लागि संयोजन समिति पनि हुनसक्छ भनेर हाम्रो छलफल चलिराखेको छ। अन्तिम निर्णय भइसकेको छैन, सम्भवतः केही दिनभित्र हामी एउटा निर्णयमा पुग्छौँ। अब त्यो पनि अहिले कुनै टुङ्गो भइसकेको कुरा चाहिँ होइन। वामपन्थी एकता भयो भने त्यो वास्तवमा समाजवादी केन्द्र जस्तै हुन पुग्छ। त्यो चाहिँ वामपन्थी एकता भन्नु र समाजवादी केन्द्र भन्नु उस्तै उस्तै हो। चुनावी मोर्चामा उहाँ पनि हुँदै हुनुहुन्छ, आउनु पनि हुन्छ भन्ने लाग्छ हामीलाई। समाजवादी केन्द्र बनाउँदाखेरि उहाँलाई आउन अप्ठ्यारो हुने जस्तो हामीले केही नै मानेको।